एउटा कुरा भन्छु ल, यस्तो राम्रो वेदर छ होइन, घाम लागेको छ चट्ट लाएर। अब यो हेर्दाखेरि यस्तो घाम लागेको हेर्दाखेरि ओहो कस्तो न्यानो होला भन्ने लाग्न सक्छ, तर यो वेदरले यस्तरी झुक्काउँछ कि टेम्परेचर हेऱ्यो भने -14। अब यो मात्रै बाहिरको मात्रै हेरेर होइन, ओहो घाम लागेको छ न्यानो छ भनेर चाहिँ टोपी सोपी नलागिकन हिँड्यो भन्दा मान्छे काठ भयो होइन। म झुक्क्या हो नि त यसरी नै अस्ति लास्ट विकेन्डतिर होइन, ओहो घामसाम लागेको थियो ल वाकमा जानु पऱ्यो भनेर चाहिँ वेदरको टेम्परेचर नहेरिकन जे होस् टेम्परेचर नहेरिकन निस्केको त एकछिनपछि त टाउको त चिसो भएर फर्किनु पऱ्यो बिच बाटोबाट। सो यस्तरी झुक्काउँछ है। यस्तो हेर्दाखेरि ओहो कति राम्रो न्यानो होला घाम लागेको छ भन्ने लागे पनि अब टेम्परेचर त उयो -14 17सम्म रहेछ क्या, -17सम्म, अहिले झरेर -14 भएको रहेछ। अनि यस्तोमा त मान्छे त गइहाल्छ नि। ल ठिकै छ, अब आज शुक्रबार, सबैजनालाई एकदम गु हेल्थ भन्छ यहाँ, ह्याप्पी विकेन्ड, रमाइलो गर्नु होला। म चाहिँ त्यही हो, अब अनवरत रूपमा आफ्नो एक्सपेरिमेन्टलाई फिगर आउट गर्दैछु। मैले हिजोको भिडियोमा मेरो पिएचडीको फर्स्ट इयर फ्लप भएको भनेको थिएँ, सक्सेस पछि कसरी भयो त्यो पनि भन्छु होइन। अहिले त म पिएचडी होइन, धेरैजनाले फेरि त्यो हेर्दाखेरि पिएचडी गरिरहेको होला भनेर सोच्नु भएको होला, त्यो पनि होइन। I'm working as a scientist अहिले, पिएचडी त 2-3 वर्ष अगाडि सकाएको हो, त्यो पनि म कुरा गरौँला है। पिएचडीमा फर्स्ट इयर फ्लप भएर अनि 2 वर्षमा मैले पिएचडी सकाएको कि एकदम दामीसँग। 3 वर्षको पिएचडी हो, तर फर्स्ट इयर चाहिँ फ्लप भएको थियो, टेक्निकल्ली त 2 इयर्सको काम भयो नि त। अनि मैले कसरी सकाउन सकेँ एक वर्ष फ्लप भए पनि भन्ने कुरा चाहिँ म पछिको भिडियोहरूमा भनौँला। Have a good day.